आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो अवस्थामा नेपाली राजनीतिमा एकपछि अर्को परिवर्तन भइरहेको छ र यो सँगै चाहिँ भारतीय हस्तक्षेप चाहिँ दिन प्रतिदिन बढिरहेको छ भनेर भनिएको छ। यससँगै चाहिँ भारतीय सेनापति नेपाल आउने कुराले एकातिर ध्यान केन्द्रित गरिरहेको अवस्थामा फेरि भारतीय रको एजेन्ट नेपाल आज प्रवेश गरेको छ। यसले पनि नेपाली राजनीतिमा ठुलो परिवर्तन ल्याउँछ भन्ने खालको सङ्केत गरिएको छ। आज हामी यिनै विविध विषयमा कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सबिता आचार्य हुनुहुन्छ। माताजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँ लगायत अर्को मिडियालाई पनि। पुरानो मिडियासँग आज बल्ल भेट हुँदैछ, धेरै धेरै स्वागत छ। र क्यामेराम्यान दाई र भाइलाई र यी दुइटै च्यानललाई धेरै धेरै धन्यवाद, अनि विशेष तपाईँलाई।
आराम हुनुहुन्छ?
र हेर्नुहुने दर्शक करोडौँ सरकारी जागिर खाने मेरा धेरैभन्दा धेरैले मेरो अन्तर्वार्ता हेर्नुहुँदो रहेछ भाइ। म धेरै अफिसमा कुदेँ क्या अहिले 2-4 दिन सरकारी कार्यालयमा।
हजुर।
माताजी मैले त आज रातभरि तपाईँको अन्तर्वार्ता हेरेको, यी अहिले पनि हेर्दैछु भन्ने देखेँ भाइ, बडो खुसी लाग्यो। उहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्छु भने नेपालमा रहनेहरूलाई र विदेशमा हुने लाखौँ मेरा भक्तहरूलाई र विदेशीबाट पनि एउटा खुसीको खबर आयो भाइ मलाई। कुवेतबाट, कुवेतकै बासिन्दाले पनि मेरो अन्तर्वार्ता हेरेर भेटी पठाउनु भएको छ अहिले भर्खरै, र हिजो भिडियो कल पनि गर्नुभयो र हजुरलाई म कुवेत पनि बोलाउँछु, तर मलाई हजुरप्रति विश्वास भयो, हजुरको फोटो हेरेँ, अनुहार हेरेँ, सो ब्युटिफुल, अथवा हजुरको काम नै मन पर्यो भन्नुभयो कुवेतबाट मुस्लिमले। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पक्का पनि उहाँले मेरो अन्तर्वार्ता र मेरो फेसबुकमा पनि उहाँले हेर्नुभएको रहेछ र मेरो अन्तर्वार्ता भने गोर्खा लाइभबाटै हेरेको भन्नुभयो हिजो। बडो खुसी लाग्यो भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। कुवेतबाट पनि तपाईँको विदेशीले हेर्नुभयो मुस्लिमले, र मलाई अहिले भर्खर भेटी पठाएको कुरा छ र भोलि उहाँलाई मैले हेर्दैछु।
माताजीलाई पनि धन्यवाद।
हिजो भिडियो कल गऱ्यौँ अनि उहाँले 3 वर्षदेखि मलाई ननस्टप फलो गर्नुभएको रहेछ भाइ, यसमा बहुत खुसी छु म। र विदेश त विदेशीहरू खैरेहरूको पनि हेरियो, इन्डियनहरूको पनि हेरियो, मुस्लिमहरूको दुबईमा हेरियो, दुबईका भिआइपीहरूको पनि हेरियो। अहिले यो नाम सेयर नगरौँ, कुनै दिन त्यो सेयर गर्ने दिन पनि आउँछ र फोटो पोस्ट गर्ने दिन पनि आउँछ। यहाँ फोटो छ सेपरेटली, त्यो भन्नु मिल्दैन अहिले। र मैले यहाँको त सबै हेरेँ, सर्वसाधारण पनि हेरेँ, कलाकार पनि हेरेँ, माताहरू पिताहरू ज्योतिषहरूको पनि भविष्यवाणी गरेँ भने तपाईँको सर्वसाधारण गरिब दुखीको पनि हेरेँ, उद्धार पनि गरेँ। तर आफ्नो उद्धार कसले त भन्दाखेरि तपाईँहरू आउनुहुन्छ, अन्तर्वार्ता लिन आउनुहुन्छ, कति बेर थकित अवस्थामा हुन्छु म, कति बेर ए मुन्टो दुखेर यसो निहुरेको बोल्नुपर्छ, गाह्रो छ, आउनुभयो। अब यो भनेको मलाई रहर होइन, यसमा केही आफूले जानेका देखेका तपाईँहरू सामु यो मिडियाको सामु प्रसारण गरिदिने र मेरा दर्शक मेरा आफन्तजन यो 3 करोड नेपाली भनौँ न होइन, 3 करोडभन्दा बढी कति छ हिसाब गर्ने मैले गरेको छैन, अहिलेलाई भन्नुपर्छ 3 करोड। उहाँहरू सम्पूर्णले मलाई हेर्नुहुन्छ, म के हो को हो भन्दा नडराइकन बोल्ने निडर महिला, देशको बारेमा राष्ट्रप्रेमी, तपाईँले राष्ट्रवादी भन्नुभयो, राष्ट्रवादी राष्ट्रप्रेमी भनौँ, राष्ट्रको एकदमै भलाइ चाहने र देशमा यो हुन्छ ऊ हुन्छ भनेर अगाडि नै भविष्यवाणी गर्ने म एउटा निडर एउटा माता हुँ। र सुरुमा भन्छु म पहिलोचोटि एउटा माता बोल्नेमा यही माता हो। आज इन्डियाबाट पनि दुनियाँ सुन्नु है कुरो भाइ, जोडौँ न जोडौँ,
यही भनाइमा म यो सान्दर्भिक भनाइमा म जोड्न चाहन्छु माताजी, जुन खालको चाहिँ आज चाहिँ नेपालमा खैला बैला भएको छ, भारतीय चाहिँ रको एजेन्ट नेपाल चाहिँ गोप्य रूपमा प्रवेश गरेको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई?
पहिला पहिला हजुर होइन भाइ, अब प्लेन चढेर आउनु, यहाँका नेपाल सरकारसँग सम्पर्क गरेर आउनु गोप्य हुन्छ? कस्तो अचम्मको कुरा गरे तपाईँले।
गोप्य भनिरहेछ जनताहरूले,
अब जनताका लागि पो गोप्य होला त, नेपाल सरकारको लागि गोप्य हुन्छ? यस्तो हावा कुरा बोल्नुहुन्छ पत्रकार भएर?
तर यस्तो यो नेपाली राजनीति खलबलेको बेलामा रको चाहिँ एजेन्ट नेपाल आउनुलाई अशुभ भनेको छ नि जनताहरूले, साँच्चीकै हो त?
ए भाइ एकछिन पखौँ, अब एकछिन पखौँ। अशुभ जनताले के भन्दैनन्, राजाले अलिकति के बिगारेका थिएनन्, गलत के भएको थियो, राजा चोर देश चोर राजा चोर भने।
अशुभै हो?
आज फेरि अहिले राजाको कुरा ल्याउँदैछ।
फेरि राजाको कुरा ल्याउनु भयो तपाईँले, राजाको कुरा किन ल्याउनु भयो फेरि?
ए भाइ पखौँ न, म मिलाउँदैछु। अब हेर्नु है, यी जनताले के भन्दैनन्, म के भन्दिनँ होला, जता पनि मल्खु त्यतै ढल्कु, कुरो बुझ्नुभयो? अब र भन्नुभयो, र पनि त मान्छे हो, के र ठुलो के माथिबाटै आएको यन्त्रै झरेको हो र आकाशले थिच।
तर यही बेलामा किन चाहिँ रको चाहिँ प्रवेश भयो भन्ने कुरा चर्चाको विषय भएको छ नि,
एकछिन पखौँ न यो बेला। ए भाइ एकछिन पखौँ, म राजनीतिज्ञ होइन, म प्रधानमन्त्री होइन, म राष्ट्रपति होइन, म कुनै सांसद छैन, मेरो कुनै पद छैन, म सरकारी अफिसर पनि होइन, म एउटा नेपाली नागरिक हुँ। चर्काचर्की पर्दा माइन्ड नगर्नुहोस्, पत्रकारसँग हो, जनतासँग होइन। मेरो बोली कडा छ, म कलेज पढेदेखि होइन, बच्चादेखि मेरो कडा हो। मलाई कसैले ए भाइ हुँदैछ, बोल्दैछु, मिलाउँदैछु, पखौँ न, धेरै किन बोल्या तपाईँ?
यसमा केही टिप्पणी छैन तपाईँको? भन्नुहोस् न, सिधा सिधा भनिदिनुहोस् त।
मलाई बोल्न दिनुहोस् न, काम मेरो हो कि तपाईँको हो? अब हेर्नुहोस्, मैले भन्नु खोजेको, म आज पनि धेरै सरकारी जागिरे अफिसर कर्मचारी हाकिम साकिमको भविष्यवाणी गरेर आएको छु भाइ।
ल भन्नुहोस्।
एकछिन पखौँ है, धेरै हल्ला नगरौँ। अब अहिले मैले तपाईँले भन्नुभयो रको समाचारै हेर्न पाएको छैन, रको अर्थै मलाई थाहा छैन, अनि यस्ता कुरा सोधेर पनि माथालाई हुन्छ? म राजनीति गर्ने हो।
माता त्यसो भने गुप्तचर विभाग भन्ने थाहा छैन इन्डियाको, भारतको?
अब त्यो मलाई ए भाइ एकछिन पखौँ न, के लाटो जस्तो लाग्यो मलाई। मैले 15 वर्ष अगाडि +2 पखौँ न, मिलाउँदैछु नि त कुरो।
तपाईँलाई भर्खर थाहा छैन भन्नुभयो।
एकैचोटि र भनेर डरलाग्दो अवस्थामा र भनेर हुन्छ, रसँग डो पनि डराउँछन्। अब हेर्नु भाइ, तपाईँले कुरो निकालिहाल्नुभयो, म किन डराउँछु?
तपाईँ पनि डराउनुहुन्छ?
म त बाघ र चितुवाभन्दा बाहेक अरूसँग मलाई डरै लाग्दैन भाइ। मैले सत्यता डन कुमार घैँटेको भविष्यवाणी गरेँ, मिलन चक्रेको गरेँ, दुनियाँको गरेँ, किन कतिको त नाम भन्न मिल्दैन होला, पख्नुहोस् है।
डनसँग पनि डराउनुहुन्न तपाईँ?
अब रको कुरो गर्नुभयो, अस्ति मैले वैशाख 2077 साल लाग्दै गर्दा अन्तर्वार्तामा के बोलेकी थिएँ याद छ तपाईँले? त्यत्तिकै माता भनेर हुन्छ मलाई कि के हेपेको हो तपाईँले मलाई?
तपाईँले यो वर्ष
ए एकछिन पखौँ, यो वर्ष परिवर्तन हुन्छ, केही अप्ठ्यारो भनेको थिएँ कि थिएन?
परिवर्तनको
के मैले र ल्याएको हो कि मैले ऊ इन्डियाको त्यो आर्मी यहाँ भित्र आएको हो? मसँग के छ? मसँग होलान् ठुल्ठुला मानिसहरूले हेराएका होलान् भविष्यवाणी, तिनीहरूको मैले हेर्दै रिलेटेड।
कतै तपाईँसँग पनि यस्तो कुरा भइरहँदा तपाईँलाई केही जानकारी थियो कि भन्ने एउटा प्रश्न हुन्छ नि त जनताको।
ए भाइ, यो गोर्खा लाइभले मात्रै प्रश्न गरेर हुँदैन मलाई, मलाई आउनुपर्छ माथिबाट। म कुनै पद नसद मलाई त्यत्तिकै मेरो हुन्छ। के देख्नु भएको छ तपाईँले? सिम्पल ड्रेसमा छु म, के भिआइपी त होइन म। अब हेर्नु भाइ, यो बडो अचम्मको कुरा छ।
हामी पनि सोधिरहेछौँ नि, जनताकै प्रश्न सोधिरहेछौँ।
भविष्यवाणी गर्ने भनेको देखेर बोल्ने होइन। भोलि हुने कुरा, 8 महिनापछि हुने कुरा, 7 महिनापछि हुने कुरा अगाडि बोल्ने चाहिँ भविष्यवाणी हो।
त्यसो भने के देख्नुभयो तपाईँले ठ्याक्कै भनिदिनुहोस् त।
अथवा 14 वर्षपछि हुने अथवा 15 वर्षपछि हुने कुरा देख्ने हो। आज म सरकारी अफिसमा गएँ 2-4वटा, अहिले नाम नभन्नु है, कर अफिस पनि गएँ, अर्कोमा पनि गएँ, विभिन्न ठाउँमा गएँ, पखौँ है। ए माता हजुर आउनुभएछ, राज संस्था चाहिँ कहिले फर्किन्छ, हजुरलाई त आज यहाँ देखेँ भन्नुभयो।
कहिले फर्किन्छ ल भनिदिनुहोस् त्यसो भने।
मलाई अब पखाउन फेरि यहाँ मिलाउँदैछु कुरो। अब मलाई देख्न साथ सबले राजासँग रिलेटेड जोड्नुहुन्छ। मैले 14-15 वर्ष भयो बोलेको, मिल्दैछ त, आउँदैछ त। सडकमा किन राजा भन्छन्? किन कर्मचारीहरूले राजै बेसो यी 100वटा चोर भन्दा त किन भन्छन् भन्दाखेरि अब वाक्क भए, दिक्क भए। पहिला वाक्क थिए, पहिला राजालाई देश चोर भनेको थिए, के यो देश छोड, उसले बनायो देश, उसले देश छोड्नु पर्ने भाइ? अमेरिकाको राजा हो मेरो ज्ञानेन्द्र राजा, महाराज धीराज सरकार, मलाई रिस उठ्दैन भाइ। मैले किन होइन, मेरो राजा हो हाम्रो।
तपाईँको राजा हो त्यसो भने? तपाईँको मात्रै हो?
ए भाइ हाम्रो, म मेरो भन्छु, म पूजा गर्छु। जसले यो देश बचाए, तिन राजा ज्ञानेन्द्र सरकारका बुवाले यो देश बचाए, जसले बनाए उहाँका हजुरबा पुर्खाहरूले बनाए भाइ, म त्यत्तिकै मेरो राजा भन्छु। भोलि हाम्रो भन्ने दिन आउँछ। मैले त राजपरिवारकोमा गएर हाम्रो भन्ने शब्द सिकेको छु, नभए म सबिता आचार्य भन्थेँ। हामी सबिता आचार्य भन्दा के फरक पर्यो? सबिता आचार्य त अरू पनि त होलान्। त्यस कारणले मैले मेरो किन घमण्ड गरौँ र हामी माता भनौँ न, किन म माता भन्ने? अरू माताहरू पनि त भविष्यवाणी गरिराखेका छन्। अब मलाई हेर्नु न, घरमा चिन्ता हुन्छ, मनमा हुन्छ, वनमा पनि हुन्छ, हो कि होइन? म पनि एउटा नेपाली छोरी हो, म पनि एउटा सामान्य, म कुनै सरकारी जागिरे पनि होइन। अब भन्छन्, फोन आउँछ, ए हजुर मेरो बढुवा कहिले हुन्छ? पखौँ है, म मन्त्री हुन्छु हुन्न, मेरो प्रधानमन्त्रीको जोक छ कि छैन? सुनौँ है भाइ, म यो 3 स्टार हो कि 5 स्टार होटल खोल्छु खोल्दिनँ, म यहाँ सक्सेसफुल हिरो बन्छु कि बन्दिनँ? अनि मलाई पनि त एउटा रेस्पेक्ट हुनुपर्छ नि भाइ। माता
त्यसो भने कुन कुन नेताले तपाईँलाई चाहिँ अहिलेसम्म फोन गरेको त्यो पनि बताइदिनुहोस् त आजको दिनमा।
अब कुन कुन भए जति जो छन् तिनैले गरे नि। यी माओवादी मान्छे माराले पनि गरे, अर्को खाओवादीले पनि गरो, नगर्ने को छन्? सबै हेरेँ मैले 15-14 वर्ष अगाडि कुन चाहिँले मलाई फुलमाला लगायो? मैले भने यो महामारी आउनुभन्दा पुस माघमा 2020 लाग्दै गर्दा स्टार्ट गर्दा भने, कुन आधारमा भने, किन भने, एउटा शक्तिले देखो र भने नि त। अनि तपाईँ भन्नुहुन्छ, तपाईँ त विश्वास गर्नुहुन्छ भनौँ न, ऊ भर्खर उहाँ 4-5 वर्ष हेर्नु होइन, जनताले गर्नुहुन्छ, 3 करोडमा होला 2-4 लाखले गर्छन् होला।
जनताले विश्वास गर्नुहुन्न तपाईँको कुरा? त्यसो भने
सुनौँ है भाइ, म करोड भन्दिनँ, मेरो नाक ठुलो बनाउनु छैन मलाई। अब तपाईँको
कतिजनाले चाहिँ विश्वास गर्नुहुन्छ होला तपाईँलाई? त्यसो भने
अब के थाहा जानी भनेर लाख होला नि, किन करोड जोड्नु? अब अर्को कुरा चाहिँ भन्ने, अब बाहिर हिँड्दा पो 3 करोडको हिरोनी हुँ भन्न सुहायो त भाइ।
ठ्याक्कै भनिदिनुहोस् न तपाईँले।
अब मिडियामा आएर लाखौँ भनौँ न, किन झुटो बोल्नु, लाखौँले होला। अब मैले भन्नु खोजेको हेरियो लाखौँ, जसको हेरेँ जसको चित्त बुझाएँ त्यसलाई मैले लाखौँ भन्नु भएन त। करोड त हेरेको छुइनँ मैले। अनि करोडले ऊ परबाट माता I love you भन्दैमा के मैले 3 करोड भन्नुपर्ने? अब त्यसमा त्यो ठिकै छ, त्यो पनि कुरो नजोडौँ है भाइ।
त्यस्तो कुरा पनि आउँछ?
अब त्यो यतातिर नजाउँ न, रको कुरो गरे होइन तपाईँले। अब लभ किन, के तपाईँलाई पनि रहर लाग्यो कि क्या? अब लभ गर्ने कुरो हल्ला नगर्नुहोस् धेरै, ठिकै छ, दसैँ आइरहेछ, लभको कुरो नगरौँ भाइ।
तपाईँले कुरा गर्नुभयो त अनि
अब मङ्सिर लाग्दैछ, कार्तिक मङ्सिर, अनि बिहेको कुरो यहाँ के को लभ र सब छोडिदिनुहोस्, तपाईँको पनि लगन आइरहेछ, बरु तपाईँले लभ गर्ने भए बिहे गरिहाल्नुहोस्, ल ठिकै छ होइन। यो कुरो पनि यो मिडियामा आज बोलियो होइन, एकछिन रमाइलो पनि गर्नुपर्छ क्या भाइ।
नेपाली राजनीतिमा केही परिवर्तनको सङ्केत छ त्यसो भने?
अब अनि के छैन भनौँ, अब छ भनौँ भने म केपी ओली प्रधानमन्त्री होइन, छैन भनौँ भने पनि म अमेरिकन होइन। हेर्नुहोस् है भाइ, अब मैले छ त भन्नै पर्यो नि, किनभने यो देशमा अलिकति धेरै नराम्रो, थोरै परिवर्तन, अलिकति ओहो हौ यस्तो पो भयो त हौ भन्ने समय आउँछ कि तै भन्ने खालको चाहिँ मेरो भविष्यवाणी। अब यसमा म अघि भन्नुभयो सञ्चालन, के मलाई इन्डियाले अघि नै फोन गरेको हुन्छ हिन्दीमा, हिन्दीको ह पनि कुरै बुझ्दैन यो सबिता माता भने मलाई उहाँ उतैबाट खबर आएर र इन्डियाको आर्मी तपाईँले हो कि क्या सल्लाहमा हल्ला गरेको भन्नुभयो अघि तपाईँले। अब होइन म बोल्न किन र सुरुमै र पकाउन भाइ, म के केपी ओली प्रधानमन्त्री हुँ, सम्माननीय प्रधानमन्त्री हुँ म, अनि प्रधानमन्त्रीको कुरो मैले बोलेर हुन्छ कि म नेपाल सरकारको हाकिम नै हुँ?
तपाईँ डराउनु भयो नि त बोल्नलाई, यो विषयमा चाहिँ नसोध्या पनि हुने जस्तो कुरा गर्नुभयो नि त केही समय।
म कुनै जागिरमा पदमा प्रमोसनमा छैन।
तर तपाईँले यस्तो सामाजिक राजनीतिक इस्युमा त धेरै अन्तर्वार्ता दिनुहुन्छ त,
दिएँ, दिनुहुन्छ होइन दिनुहुन्थ्यो, अगाडिदेखि बोलौँ कस्तो हुन्छ। हिजो आएर बोलेको होइन म, यो मिडिया खोलेर 18मा आएको होइन म।
दिनुहुन्थ्यो
अ भाइ भैया अब यता सुनौँ एकछिन, हेर्नुहोस् मेरो नेपाली बोली। अब कहिलेकाहीँ तराई पनि जानुपर्छ क्या त्यहाँ, ए भैया यो के भन्छ त्यो चिउरा के भन्छ नि अर्को भुजा के, यसलाई कति पर्छ भने कि म अलिक तराई पनि बस्छु क्या भाइ, तराईमा पनि बस्ने बानी भएको हुनाले कहिलेकाहीँ त्यस्तो पनि भाषा बोलियो।
बुझिया।
तपाईँ गोर्खाको हुनुहुन्छ क्या र गोर्खा लाइफ छ। अब यसमा यो रमाइलो पनि है, अन्यथा नलिनुहोस् है भक्तजनहरू। यहाँ मेरो भनेर म नेता होइन, नेताले त जिब्रो चिप्लिन्छ भने म त एउटा जनता हुँ, यो गणतन्त्र हो, यो छाडातन्त्रमा छाडा बोलेको छुइनँ मैले, मेरो कुरा स्वतन्त्र रूपमा राख्न पाउने अधिकार होला मैले राखेको छु। अब हेर्नु न भाइ, अस्ति एउटा सरकारी कार्यालय गएँ है, नाम नभनौँ अहिले, तपाईँ पनि उच्चारण नगर्नु, मास्क पनि लगाएकै छु, बाहिर भित्रबाट फालेर बाहिर फाल्ने, बाहिरको निल्ने कुरो चाहिँ भित्रकै बाहिर फाल्नुपर्ने त्यही निल्दैछ भने अब रोगी भन्छ भन्दैन मान्छे एक नम्बरमा मास्कले। अनि मास्क लाउँदैछु, अप्ठ्यारो अप्ठ्यारो भयो, तल जा माथि जा उँधो जा यता जा, पैसा तिर्नुपर्ने उस्तै, रिस पनि उठ्छ, बिहानदेखि भोकै बसिया छ, लाइन लागेका छन्, अघि आफ्नोको फोन आउँदा अघि छिटो काम गरिदिने। ल हेर्नु है यहाँ भाइ, हेर्नुहोस् है यहाँ आफन्तको चलखेल यहाँ, ल हेर्नु यहाँ भाइ, पैसा दिँदा त्यसलाई मेरो काम छिटो गरिदिनु पर्ने। सरकारी मैले ट्याक्स तिरेको छैन हामीले, म आज त सरकारी कार्यालयमा जाँदा मैले दुःख पाएको पीडा आज होइन, 4-5 दिन एक हप्ता अगाडि गएको पीडा मैले जीवन त भुल्दिनँ भाइ म।
त्यसो भने कर्मचारी तन्त्र हावी छ यहाँ नेपालमा।
अब छ भाइ, पैसा तिर्दा मुख हेर्ने के माथा भनेर झ्यामलाङ्ग हुनुपर्ने, कपाल छोड्नुपर्ने, जटाधारी पाल्नुपर्ने, अनि हो गुरुआमा माताजी जय श्री कृष्ण भनेर मलाई सेवा गर्नुपर्ने। त्यसले आज कर्मचारी भएको हामीले बनाएको हो कर्मचारी, कुन चाहिँले बनायो? पद प्रमोसनको आधारमा म पनि आज भएको भए ओ हाकिमसम्म हुन्थ्यो होला। म जागिर खाइनँ नि त, मलाई किन खानु छ भाइ जागिर? अर्काको लुट्नु नि छैन, भ्रष्टाचार गर्नु नि छैन, अर्का कुकिया त्यस्ता शब्द बोल्नु नि छैन। अब हेर्नु तपाईँ, यस्ता भ्रष्टाचार अर्काको लुट्नेलाई त अपराध ठुलो लाग्छ, शास्त्रमै छ। अब हेर्नु त, आज एकछिन यसो झिसिक्क सही गर्नुपर्ने कोरोना, कस्तो कोरोना, त्यसको कोरोना के हो? कोरोना भनेको म जमानैदेखि हात हेरिराखेको छु, भविष्यवाणी भनौँ न, हात हेर्दा अलिक के हो भन्छन् होला भविष्यवाणी समग्रमा। मलाई खै कोरोना सर्दैन, अनि डराउने आत्तिने मातिनेलाई चाहिँ कोरोना पनि हुन्छ, माथि पनि जाँदा रहेछन् है भाइ।
तर कोरोना त दिन प्रतिदिन बढिरहेको छ नि माताजी।
अब हेर्नु सरकारी कार्यालयमा हेर्नु, जान्छु कुर्सी खाली छ भाइ, मान्छे भेट्नु छ अहिले भर्खर, मलाई 2 बजेको फ्लाइट थियो बाहिर अन्त जाने, मेरो त्यहाँ 12 बजे छु, अनि के हो पारा हँ भाइ? यस्तो तरिकाले चल्छ? यस्तो चलखेल बुझ्नुपर्छ पर्दैन यो सरकारले। अनि त्यो हाकिम भएको माथि कुर्सीमा घुम्ने कुर्सीमा फनफनी घुमेर बस्नेले त्यो आफ्ना स्टाफ को को छन् के भन्छ कर्मचारी हेर्नुपर्छ पर्दैन कि सुकुलगुन्डा हिरो पल्टेर हेर्ने काम मात्रै हो? मलाई यो कुराको मेरो एकदम मेरो यो चित्त दुखाइ छ।
यो कुरालाई फेरि हामी कुराकानी गर्छौँ,
म भाइ पख्नु न आजै भन्छु, यहाँ रिस पोख्नु परेन मैले। अनि हामीले कर तिरेको हो कि होइन? 48-50 हजार।
योभन्दा ठुलो इस्युमा हामी कुराकानी गर्दैछौँ माताजी।
हेर्नु भाइ, ठुलो इस्यु के गर्नु, त्यहीँबाट हो। ऊ आज सानो काम गर्न गएको, अस्ति 1000मा हुने काम आज 5000मा भयो। ए हो हजुर आउनुभएछ, 1 गतेबाटै परिवर्तन भयो ऊ सबै कुरो, 5000 लाग्यो नि हजुर गुरुआमा भन्नुभयो मलाई। बुझ्नेलाई श्रीखण्ड छ नि, त्यो कसलाई भन्दा सरकारलाई। तपाईँले भन्नुभयो त्यो मेरो फाउन्डेसनको लागि, माता तपाईँले यस्तो झ्याउ लाग्दो खर्च बढी हुने काम गर्नुभयो, हेत्तेरिका मलाई पनि अलिकति सोधिदिनु भएको भए भन्नुभयो। आज म त्यो कामको लागि समाज कल्याण अनि के के कम्पनी दर्ता, प्यान कार्यालय, अनि कता कता वडा कार्यालय भन्छ, नगरपालिका, कम्ती हैरान छ, खाने धन्दा रहेछ यो। एक ठाउँमा हुने काम 10 ठाउँ जाने हो। समाज कल्याण त जानै पर्छ, ओके नै छ, प्यान नम्बर त जानै पर्यो। कति राम्रो त्यहाँ कस्तो रेस्पेक्ट गर्नुभयो मलाई, एउटा हुन्छ नि मान्छेको। त्यस कारणले गर्दाखेरि भाइ उहाँ मेरो भक्त हुनुहुन्छ है, कर कार्यालयमा पनि धेरै नै समाज कल्याण मन्त्रालयमा त्यहाँ पनि अब भनौँ न कार्यालय के अफिस हो, अब त्यहाँ पनि मेरा भक्तजनै हुनुहुँदो रहेछ। हेर्नुहोस् त भाइ, अब सानोतिनोमा ठुल्ठुलो कुरा गरेको छ, जनतासँग पैसा लुटिया छ, अनि मनमा जे लाग्यो त्यही बोलेको छ, बोल्ने शब्द निकालेको छ नराम्रो। म पनि एउटा रेस्पेक्ट गरेको मान्छे हो भाइ, लाखौँले भनौँ न, करोड नभनौँ, देश गएको मान्छे एउटा छिछि र दूर दूर गर्छ मान्छेलाई, मान्छेले हाकिमले गर्ने त्यही हो। त्यो रिसले म कति दिन भयो नसुतेको भाइ।
त्यसको अन्त्य कसरी भयो?
कस्तो अन्त्य,
काम चाहिँ सिद्ध्याएर आउनुभयो?
2 दिन सानो सहयोग गर्न 2 दिन, बडा हाकिमलाई 2 दिन त लाग्दो रहेछ त। राजाको पालामा मिलेकै हुन्थ्यो, अब अहिले यहाँ महाराजाको पालामा त 2 दिन होइन 15 दिन पनि लाग्दो रहेछ। बुझिगइयो, धेरै हल्ला किन गर्नु भाइ, अप्ठ्यारो हुन्छ कि।
त्यो चारैतिर यस्तै कर्मचारी तन्त्रमा पनि यस्तै छ र साथसाथै चाहिँ जुन खालको चाहिँ अहिले नेकपाको जुन विवाद छ नि अहिले पछिल्लो अवस्थामा, जुन प्रचण्ड र केपी ओली र माधव कुमार बिचको एउटा त्रिपक्षीय एक खालको विवादको समयमै भारतीय रको एजेन्ट प्रमुख चाहिँ नेपाल आउनुले चाहिँ यहाँ अलिकता ठुलै खालको परिवर्तनको सङ्केत देखाएको छ नि, केही छ तपाईँ टिप्पणी?
त्यसले गर्दा अब जहाँ पनि भाइ बोलेर बोल्नु नसक्ने अवस्था। हजुर, त्यो तपाईँलाई देखायो होला, मलाई पनि अलिअलि देखाउँदैछ। ध्यान बसेको छैन, चिन्ता बस्न अराएको छैन मलाई कसैले, त्यसैले यो फेरि काम म गर्दिनँ। किनभने मलाई माथिबाट भन्नुहोस् त, राम्रो काम गर्दा पनि हावा भनिया छ, ठग भनिया छ।
3 करोड नेपाली त बुझ्न चाहिरहेको छ नि यो विषयमा।
ए भाइ बखौँ न, 3 करोड नेपालीले बुझ्नुहुन्छ होला, मेरो इन्टरभ्यू 3 करोडले त हेर्नुहुन्न नि भाइ। माथि माथि गर्ने 3 करोडलाई हेर्ने त ऊ के भनौँ न, नाङ्गै भिडियो, त्यस्तै त्यस्तै चरित्रहीन, त्यस्तै त्यस्तै हो हेर्ने। राम्रो कसैले हेर्छ, राम्रोलाई हाम्रो कसैले भन्छ? एउटा म पनि नागरिक हुँ, नेपाली नागरिक हुँ, ट्याक्स कर तिरेको छु सबै। त्यस कारणले गर्दाखेरि मेरो कुरो पनि सुन्नुपर्छ है। म एउटा नागरिक हुँ, एउटा कसैको छोरी हुँ, कसैको छोरी भन्दा नि हजुरहरू सबैको छोरी हो, एउटा पेटबाट जन्मिए पनि सबैको छोरी हो। मलाई माता भनिराख्नु पर्दैन, मेरो विद्या विवेक, मेरा कुरा विचार धारणा, ए भाइ आचरणलाई माता भन्नुभयो होला होइन, भन्नुहुन्छ हजुरहरू। मैले गरेको कामबाट तपाईँहरूले मलाई सम्मानित एउटा पद दिनुभयो, म त्यसमा खुसी छु। कसैलाई माता भन्नु मन छैन, आन्टी भन्नु मन छ भने पनि ओके छ, 32 वर्ष लागिसकेकै हो, आन्टी भन्दा पनि फरक पर्दैन। अब अङ्कल बिनाको आन्टी भन्नुहुन्छ भने पनि ठिकै छ भाइ।
पतिव्रता आन्टी भन्नुहुन्छ क्या हो तपाईँ?
होइन भाइ, त्यो कमेन्टमा देखेँ भाइ मैले तपाईँको, हेर्नुहोस् त आन्टी पो रे भाइ, म त बिचरा आफू यति सानो फुची छु, आन्टी पो भनिदिनुहुन्छ बा। अब ठिकै छ, त्यो पनि रेस्पेक्ट गरेँ मैले, उहाँलाई सम्मान गरेँ। त्यो आन्टीसम्म त ठिकै हो भाइ, मनपरी त सहन सकिँदैन नि। ऊ भ्रष्टाचार गर्ने, मनपरी गर्ने, घरिघरि तपाईँहरूले पठाउँदा मात्रै यस्तो आयो भन्नुहुन्छ, ऊ तपाईँहरूका छन् नि मान्छेहरू धेरै।
कमेन्ट हेर्नुहुन्छ तपाईँ?
अनि म हेर्दिनँ, मलाई त्यो गोठालो पनि छैन, म खेतालो पनि छैन, मलाई कसैले तलब दिएको छैन, कमेन्ट हेर तँलाई यति हजार तलब भनेर, त्यो होइन। अब हेर्नु त भाइ, भ्रष्टाचार गर्ने, लुट्ने, बलात्कार गर्ने, महिला हिंसा गर्ने, पुरुष हिंसा गर्नेहरूलाई ओहो दर्शन है कहाँ पो देखियो, म त्यही के जेलबाट निस्किएको, उसलाई चाहिँ नमस्कार, हामी एउटालाई चाहिँ के अरे भाइ हेला अपहेलना। तर अपहेलना कसैले गर्नु पर्दैन। मैले बोलेको कुरा आजसम्म पुगेको छ, म ठोकुवा दिन्छु, कसैको पुगेन भने कसैको ढोका ढकढकाउन म जान्न पनि।
के के पुगेको छ त्यो पनि बताइदिनु, आम दर्शकसम्म पुर्याइदिनु त, यो
के के पुग्यो हेरौँ न। ए भाइ, तपाईँको आँखा होलान्, कान होलान्, तपाईँको मुख रहेछ मसँग बोल्ने। अब त्यही इन्टरभ्यू त्यहाँ हेर्नु, मैले के के बोलेँ के के भयो त्यहीँ छ सबै, म अहिले भन्न सक्दिनँ, मेरो टाइम छैन।
दर्शकलाई छर्लङ्गै पारिदिनु न अहिले नै।
अब दर्शकलाई कति छर्लङ्ग पाल्नु हौ भाइ, हिजो भनेको थिएँ पुगो भन्दा ए काहीँ नभएको जात्रा हाँडी गाउँको भनिहाल्छन् भाइ। अब यो अप्ठ्यारो कुरो होइन, अनि त्यहीँ हेरे हुँदैन र अनि मलाई ठग र ढोङ्गी भन्न पर्ने। 1555 मेरो चार्ज होला, गरिबलाई फेरि बुढाबुढीलाई पनि फेरि है। अनि 1555मा 25 जनाको कम्तीमा देखाउँछन् भने कति रुपियाँ गोटा पऱ्यो ल भनौँ भाइ, हिसाब गरिहालौँ त, तँ हिसाब गरौँ त। अनि म ठगेँ रे ढोङ्गी रे आमामामा भाइ खपिसक्नु छ यहाँ। त्यस कारणले मलाई चिन्नेले चिनेको छ। अब यो काम पनि बिस्तारै छोड्दै म सामाजिक कार्यतिर लाग्नेछु, लागिसकेँ फाउन्डेसन हजुर, म लागिसकेँ बकाइदा भाइ।
सबिता माता फाउन्डेसनबाट अब तपाईँको काम सुरु हुन्छ, हामीले यो बुझिरहेछौँ।
अब घ्यापा घ्याप तपाईँहरूले सहयोग गर्नुहोस्, सरकारलाई कर तिर्ने ट्याक्स तिर्ने देखिहाल्नुभयो तपाईँले। हिजो हामी तपाईँ पनि हुनुहुन्थ्यो ऊ अफिसमा सरकारी, आज यी म भर्खर 8-10 हजार सकेर आइसकेँ। अब फेरि भोलिका दिनमा पनि लाग्छ सरकारलाई तिर्न, मलाई कुनै पछुतो पनि छैन भाइ। म हेर्दिनँ, म बोलेर मेरो घाँटी समस्या पर्यो, मलाई हजुरहरूले सेवा गर्नुहोस्। म एउटा मिडियाकर्मी पनि हुँ, डकुमेन्ट्स छ, म पत्रकारिता बन्ने, अब युट्युब चलाएर आनन्दले बस्ने भाइ। अब युट्युबरहरू कहाँ पुगे, अनि म यो हात हेर्नेको के कामै रहेछ त? बल्ल बल्ल महिनामा 2 जना आउँदैनन्, त्यो 2000ले काम गर्छ भाइ। ए हावा कुरा बोलेर हुन्छ ल भाइ। अब यो ठिकै छ भाइ।
त्यसो त म यही भनाइमा अलिकता यो सन्दर्भ जोड्न चाहन्छु।
म सामाजिक काम गर्छु, बरु म खान्न, यत्र भक्त बनाएको छु, टोल टोलमा एक गाँस त खान दिन्छन् नि, चाहिएन केही पनि।
म ऊ त्यहाँ सडकमा बस्छु।
यही भनाइमा म जोड्न चाहन्छु, जुन खालको चाहिँ भारतीय चाहिँ सेना प्रमुख आउनुभन्दा अगाडि नै जुन खालको विवादको विषय थियो नि,
त्यतैमा पो हुनुहुँदो रहेछ त हौ तपाईँ। इन्डियातिरै हो अझै, होइन नेपालतिर भए जस्तो लाग्थ्यो त, इन्डियै हो अझै। ल यो हो भाइ पत्रकार भाइ, ल ठिकै छ, इन्डियामा हुनुहुँदो रहेछ।
यही कुराले त माहौल तताइरहेछ। यहीबाट चाहिँ नेपाली राजनीतिक लगायत सबै समग्र चाहिँ परिवर्तन गर्न सक्ने क्षमता त्यतै देखिया छ त हामीले।
दिल्ली
तपाईँ देख्नुहुन्न?
के आजको कुराले र आएको कुराले भन्नुभएको कि?
र भन्दा अगाडि जुन सेना प्रमुख आउने एक महिना छ, त्योभन्दा अगाडि रको प्रमुख आउनु भएको छ।
अनि आउनु त भएको छैन नि त, बाँकी छ त। आउन पनि सक्छन् नआउन पनि सक्छन्, आएपछि बोलौँ न, अहिले बोलेर भयो कुरो नगरौँ न हौ भाइ, इन्डियातिर पो जानुभयो त।
उहाँले मानवता चाहिँ एउटा कमान्ड लिन आउँदै हुनुहुन्छ।
लु ठिक छ, अब तपाईँले भन्नुभयो हेर्नु म त्यता राजनीति कुरो जान्दिनँ। मैले सर्लक्क भन्नुपर्दा अन्य देशले अथवा वरपरकाले वरपरको धनी भयो ठुल्ठुलो घर बनायो भने राम राम त्यसले त खपिसक्नु गरेन, कहाँबाट ल्याउँछ हौ पैसा, कस्तो घर बनाएको राम राम कारमा हिँड्न थाल्यो, बाइक पनि यस्तो अग्लो के बाइक हो भन्छ है, म जान्दिनँ। अनि घर त दुई चार ठाउँ त जग्गै जोडिसक्यो भन्छ पल्लो घरको ओल्लो घरकोले। मेरैमा आएर चारजना आयो भने ऊ परबाट च्याइ च्याइ हेर्छन्, राम राम चारजना आए पैसा त बाबै भनेर दिनभरि हातै गनेर बस्छन्। अब हेर्नु भाइ, अब त्यो इन्डियाको त्यो छिमेकीको पनि कुरो त्यही होइन, चाइनाले पनि यो नेपाल उँभो आएको देख्न सक्दैन, अर्कोले पनि देख्न सक्दैन। तर एउटा कुरो चाहिँ यो देशलाई खटपट भयो भने दुई ढुङ्गा बिचको तरुल भन्छ होइन भाइ, पढेको है हामीले, यो बिचमा हामी छौँ, यो बिचको मान्छे छटपटाउँछ त्यो कुखुरो आल बस्दाखेरि नि भाइ, हाँस आल बस्दाखेरि पटटटट गरेको जस्तो पत्रकारहरू हाँसेरै हैरान भयो, एकछिन नहाँसौँ न।
त्यसो भने आत्मसमर्पणै गर्ने हो हामीले इन्डियासँग।
अनि सुन्नु है, त्यसले एकछिन पकाउनु, फेरि के कहाँ पुग्नुभयो तपाईँ, फेरि कता पुग्नुभएको, पक्नु एकछिन। यो फटटट गरेर त्यो पखेटा फिचाउने कामभन्दा बाहेक अरू भएको छैन। हेर्नु है भाइ, अब मलाई त हाँस उठ्यो, सुन्नेलाई झन् के होला, बोल्दैछु हाँस्दैछु म पनि, रुँ भने कसैले हेर्नुहुन्न होला, रोको त युट्युबमा पैसै आउँदैन अरे भने सुन्दैछु फेरि, त्यता पनि हेर्दै जाउँ। अनि हेर्नु है भाइ, यो फटटटट गरेको छ, त्यो हाँस फुलेर यत्रो हुन्थ्यो क्या भाइ, एउटा हाँस पालेर छ कि एकजनाले पखेटा यति लामो घरभन्दा ठुलो बनाएर छ हौ, होइन हौ के हौ यो डरलाग्दो भयो भने हाँसको त्यो यति डरलाग्दो हुँदो रहेछ क्या, त्यो पखेटा हाँसै उ गर्छ, त्यो के भन्छ मुजुरको के भाइ, मयुरको नि ठ्याक्कै त्यस्तै। अब त्यसले त यसलाई डिस्टर्ब गरो, फ्याटटट पारिएको छ, यता डिस्टर्ब छ, अब फेरि यता पनि पो डिस्टर्ब पारिराखेको छ भनेपछि अनि यिनीहरूले सोच्नु पऱ्यो परेन हौ यो चाइना भयो होइन, हद्दै पो गर त हौ, साह्रो पो कचिङ्गल छ त यिनीहरूकोमा त, केही पनि पुग्दैन, हामीले ऋण दिनुपर्छ भन्छ इन्डियाले फेरि। ल हेर्नु भाइ, अनि साथै छ त ऋणै तिरेको छैन, म कसरी उसलाई फेरि ऋण दिन्छु, उसले उता गरिब भइसक्यो। राजाका पालामा 5,000 देखि 6,000 ऋण थियो, अहिले हेर्नुहोस् त 48,000 भयो। ती पनि त बिचरा है, भोकमरीले पनि मरे अरे हौ, खबर जान्छ होला नि त त्यहाँ कोही।
माताजी अलि सान्दर्भिक भनाइ जोड्न चाहन्छु म।
ए भाइ यो भाइले कहाँ पढेको सुनौँ न मेरो कुरो। अनि हेर्नु है भाइ, अब होइन भोकमरीले नि मरे अरे, सुसाइड पनि गरे छैन त, विदेशबाट टाइम लिइसके।
तपाईँलाई हतार भयो जस्तो छ,
अब हेर्नु सुसाइड पनि गरे अरे 3-4 हजारले, त्यहाँ त बुढाले बुढी नि मार्दा रहेछन्, ससुराले बुहारी पनि काट्दा रहेछन्, त्यहाँ त धेरै बलात्कार पनि भए होइन हौ भन्छ होला नि त इन्डियाले, सोच्दैन त, अर्को त मख परेर त हेर्दैन होला भाइ। त्यस कारणले अब उनीहरूले सोच्ने दिन आएको होला। तर अब मैले के भनेको छु अब भने भनेको थिएँ भनौँ न पहिला, हेर्नु भाइ यो समय परिवर्तनको साल। अब अस्ति के भनेको थिएँ थाहा छ? असोजमा याद गर्नु पर्दैन, अलिकति हुनु पर्यो नि तपाईँको दिमाग। अब हेर्नु भाइ, मैले के भनेको थिएँ भने मङ्सिर चाहिँ केही अथवा छ है, केही न केही पनि त भनेको छु नि त होइन।
भन्नु न हजुरले।
अब हेर्दै जाउँ न के हुँदो रहेछ। अब प्रधानमन्त्रीले बोल्ने कुरो मैले बोल्दिनँ भाइ, मेरो त्यो बिना कामको काम हो यो होइन। अब यहाँ परिवर्तनको साल
त्यसो भने तपाईँलाई पैसा नआएसम्म चाहिँ नबोल्ने हो।
पैसा आएको कहाँ देख्नुभयो? अहिले दिएको छ पैसा? ल्याउनुहोस् 10,000, एउटा इन्टरभ्यू बराबर 10,000 ल्याउनुहोस्, अहिले ल्याउनुहोस् ल भाइ। यो फेरिमा इन्टरभ्यू दियो अनि त्यहाँबाट यहाँ मलाई यसो बोलो, फेरि भोलि दिनुपर्छ पर्दैन मैले। अब हेर्नु भाइ, हल्ला धेरै हल्ला।
त्यसो भने इन्टरभ्यू लिएको पनि समाचार बनाउँदा पनि अब पैसा लिने दिनु पर्यो हामीले अब, होइन त?
ए भाइ, तपाईँ युट्युबमा मेरो अन्तर्वार्ता राखेर लाखौँ कमाउने, घर बनाउने अमेरिका हो कि कता नेपाल, कार किन्न आँट्दै हुनुहुन्छ मानिलिउँ है। अब कार पनि किने, अनि मलाई चाहिँ 10,000 माग्दा बिचरा 100वटा इन्टरभ्यू दिएँ, 10,000 मागेँ, के भयो त? खै दिएको छ कहिले? एक रुपियाँ रिचार्ज हालिदिनुहोस् त, मेरो पैसा यहाँ कमी छ अहिले। कुरो होइन यो, नेट चलाउने पैसा हुँदैन कहिले, बत्तीको पैसा। ए पखौँ एकछिन, 5,000 बिल उठ्छ बत्तीको,
त्यसो भने तपाईँको टिप्पणी लिनलाई अब पैसा तिर्नुपर्छ।
किन अब के दुनियाँ भिआइपीले पैसा तिर्दै लिँदैनन्? हल्ला किन गर्नु अहिले मैले?
तपाईँले गर्नुभयो त हल्ला त।
होइन, अब मैले हल्ला मैले गरेँ, अरूले पैसा लिएर इन्टरभ्यू दिँदा रहेछन्, म मात्रै गरिब हुँ, मैले मात्रै जानेको रहेछु भनौँ न। अब यो चाहिँ ठिकै छ, सेवा गरेको भाइ। अब भन्नेले त्यसैले त म अरू दुनियाँलाई अन्तर्वार्ता दिन्न। अब चिन्नु नजान्नुका मान्छेले भाइ कसो गर्छन् भने नि, माताको ओठ फुटो मुख फुटो, देशमा राजा फर्किँदै अब सखाप हुँदै है मान्छे ध्वस्त भएर मर्दै भनेर टाइटल राखिदिन्छ। अनि त्यसलाई म इन्टरभ्यू दिन्छु के खान नपाएको जोगी हुँ म?
हामीले त्यस्तै राख्छौँ,
अब हामीले होइन, अब तपाईँ पनि एकपल्ट त एडिटै नगरी ठ्याक्कै यसो बाहिर प्रसारण गरिदिनु भएछ। माथि अस्ट्रेलियाबाट पो फोन आयो मलाई, अब माथि नै भनौँ न, प्लेन चढ्नुपर्छ क्या भाइ, धेरै माथि, माथि नै भनौँ न अस्ट्रेलिया, अस्ट्रेलिया माथिबाट आकाश माथिबाट फोन आयो भाइ मलाई, हेर्नुहोस् है।
कहिलेकाहीँ मिस्टेक हुनसक्छ।
ए माताजी
तपाईँलाई के धम्की नै आयो त्यो हाम्रो भिडियोले?
फेरि यो भाइ सुनौँ न कति प्यार प्यार गर। अनि माथि आयो माताज्यू, त्यो अन्तर्वार्ता कसलाई दिनुभएको, त्यहाँ त एडिटै गरेको रहेन रहेछ, होइन कस्तो चाहिँ पत्रकार रहेछ हौ, पढेको कि नपढेको भने। होइन हजुर पढेको त पिएचडी नै अरे हजुर, पत्रकारिताको रातो परिचय कार्डै छ, उनले त झन् विश्व घुम्छु भन्दै थिए, भनिदिएँ मैले भाइ। अब भो अनि तुरुन्तै तपाईँलाई फोन गरेँ कि अथवा तपाईँले डिलिट हानिहाल्नु भएछ, फेरि म मिलाइहाल्नु भनेपछि सबैको नियमअनुसार हुन्छ होइन भाइ। अब यहाँ कहिलेकाहीँ नि मेरो
तर तपाईँले चाहिँ राम्रो विश्लेषण गर्नुहुन्छ भनेर भन्नुहुन्छ नि आम दर्शकले कतिपयले, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, अब राम्रो त म पढेको होइन, सडेको पनि होइन, म पढ्दै नपढेर क नजानेको नि होइन। हेर्नुहोस् है भाइ, अब बिच
तर विश्लेषण गर्दा गर्दै कहिलेकाहीँ तपाईँ पर पर नि भाग्नुहुन्छ।
अब पर पर त भाइ पर पर भाग्नु पनि पर्छ नि त, चौकी पुर्याउलान् भन्ने अर्को डर हुन्छ, यहाँ त बोल्नु नसक्ने कुरो छ, यहाँ मेरो कुनै पद लाग्दैन सोर्स फोर्स। अनि अहिले भर्खर तँ चौकी पुर्यायो भने भएन त, भविष्यवाणी गर्ने जति चौकी होइन, उहाँ अनुसन्धानको प्रमुख भएर त उहाँ चौकी जेलमै छ भनेर सुन्दैछु। अनि हामीले त अब यहाँ त म त सब बकाइदा यसो सर्वसाधारणको हेर्दैछु रमाइलोसँग, यस्तै त हो नि, नेताहरूको हेरेँ, कार्यकर्ता हेरेँ, जनप्रतिनिधि हेरेँ, यी सर्वसाधारण हेरेँ, यी यस्ता भाइ बहिनीलाई सोधारी म सात्विक भोजन गर्छु, सब सत्वगुण सात्विक भोजन गर भन्छु। अब हेर्नु त अहिले दसैँ आउँदैछ, ऊ त्यहाँ घरमाथि यसो वल्लो घर पल्लो घरमा माथि छत चढेर हेरेको 3-4वटा खसी त लस गरै पो राखेर छ, किन भनेको दसैँ आयो नि त माताजी भन्नुभयो।
घरेलु चाहिँ खसी छ होइन त अहिले त।
ल हेर्नु भाइ, अब हेर्नु त त्यो खसी किन अरे भनेको काटेर मासु खान। अब हेर्नु चाडबाड आयो चलाउन, भोको पूजा गर्ने, खसी पूजा गर्ने। अघि पो त्यो सरकारी अफिसमा ठुलै सचिव आउनुभएको थियो। हेर्नु न माताजी, म त जन्मजातै माछा मासु खान्न, यो मानिसले बनाएको चिज हो, हजुरले जायज भन्नुभयो, यो त शास्त्रमा छैन भन्नुभयो। अब मलाई कतैबाट गन्ध आयो भने रगत आइहाल्छ, अब मेरो लागि दसैँ दशा हो भाइ, अब म ढोका थुनेर सिरा कोडेर नबसे मेरो कामै छैन। त्यस कारणले
अन्त्यमा छौँ माताजी, तपाईँको यो यही भनाइमा जोड्न चाहन्छु, तपाईँलाई चाहिँ भविष्यवाणी गर्न सजिलो लाग्छ कि टिप्पणी गर्न सजिलो लाग्छ?
होइन बडो अप्ठ्यारो कहाँबाट कसले सोध्नु भनेको थियो तपाईँलाई यो क्वेसन?
ठ्याक्कै भनिदिनुहोस्।
ठिकै छ, अब जसले सोधे भने भविष्यवाणी गर्न मेरो जे जानेको छु त्यही सजिलो छ, टिप्पणी किन गर्नु?
दर्शकहरूले भन्नुभएको छ।
यसो खाए उसो खाए, जाँड नखा, मासु नखा, सात्विक भोजन गर, त अध्ययन गर, शास्त्र पढ, मन्त्र जान भन्नु मैले गलत गर्छु भने। अब अघि एकजनाले फोन गर्नुभयो मलाई, माताजी अब हजुरले मासु नखानु भन्नुभएको थियो पोहोर, दसैँ त आयो माताजी, एक वर्षसम्म त भरिसक खाइएन पनि, अब दसैँ आयो खाउँ खाउँ लागिसक्यो माताजी, दुब्लाएर मर्नै लागेँ भन्नुभयो। हे भगवान्, मासु नै नखाएको दुब्लाएको भए बरु मेरो ब्लड कति छ दिउँला, होइन तपाईँ नै यसो काटीकुटी गर्दा 38 केजी हुनुहुन्न, कसरी दिनुहुन्छ भन्नुभयो क्या उहाँ दिदीले। अनि भने लु मेरो भक्त हो कि खसी बोकाको भने मैले फेरि यसरी नै। अनि उहाँले भन्नुभयो म तपाईँकै भक्त हुँ भनेपछि किन मासु खाने त, अब छोड्ने कि नछोड्ने भनेपछि काम समातिवरी भिडियो कल गराइवरी अहिले मैले मासु नखाने उहाँलाई रहर पो लागेछ, जिब्रोले मासु खोजो भन्नुहुन्छ। अनि यो अचम्म होइन, अब जिब्रोले मासु खोजो भनेर जे पनि खान मिल्छ भाइ।
मासु खानु अचम्म हो त्यसो भने?
अनि के अचम्म त, हाम्रो शास्त्रमा कुन चाहिँ छ त, वेद गीता कुनै पनि गीता शास्त्रमा कतै पनि मासु खा भन्दैन भाइ। यो के हो म जान्दिनँ, कहाँको शास्त्र पढिया छ।
70% मान्छेले त मांसाहारी नै हुनुहुन्छ नि।
अब कति पर्सेन्ट मैले जोडेर हिँडेको छुइनँ, म त साधुक साधुक खोज्ने हुँ, म मासु खाने को को छन् ठेका हो र मैले। अब मासु खान्छ नि ऊ हाम्रै दिदीबहिनी खान्थे, अहिले छोडे, अब कोही खाँदैन थियो, बिचमा खान थाले, त्यही होइन कुरो। अब म चाहिँ जन्मजात हो हजुर, मेरो चाहिँ अब त्यही हो, हेराउन आउनेले यसो बोडी तरकारी आलु ल्याइदिनु भयो भने हो, त्यही पनि अब वल्लो घर र पल्लो घरको मासुको सेन्ट नाकैमा आइहाल्छ, अब त्यो खान पनि बन्द हजुर मेरो। म यसो अचार त्यो तिलको अचार बनाउने हुँ, अनि पिठो यसो खाने, अब अरू के खाने, अब काँचो काँचो बोडी केराउ त्यस्तै काँचो ल्याएर खाने, अब दसैँभरि यस्तै हो मेरो।
हुन्छ, माताजीलाई दसैँको शुभकामना दिन चाहन्छु।
र पख्नुहोस् है कुरो। धन्यवाद छ भाइ तपाईँलाई, तपाईँलाई मात्रै होइन संसारका सबैलाई, नेपालीहरू हिन्दूहरू सम्पूर्णलाई। अब नेपालीलाई मात्रै भन्दिनँ, अमेरिकामा पनि मेरा नेपाली भुटनिज नेपाली हुनुहुन्छ, विश्वभरि हिन्दू मान्ने दसैँ चाडपर्व नेपाली संस्कारलाई मान्नुहुने सम्पूर्णलाई। र अघि तपाईँले भन्नुभयो अब इन्डियाका आर्मी आउँदैछन् र आइपुगे के के नभयो, यता हेरौँ न भाइ, किन डराउनु भएको? यहाँका मान्छे पनि त उहाँको र पर्ने एज के के पर्ने हुँदै गएका होलान्, के त्यस्तो तर्सिनु पर्ने छ? त्यसैले यहाँ त सल्लाहले आएका हुन्, हल्ला गरेर आएका होइनन्, सल्लाहले आएका हुन् भाइ, सल्लाहले। अब त्यो सल्लाह
त्यो तपाईँ ग्यारेन्टी गर्नुहुन्छ,
अनि के सुटुक्क कोही अर्कोको देशमा यो नेपालमाथि हेलिकप्टरमा आउँछ होला लकडाउन भएको बेला?
तर जनताले त गोप्य रूपमा आयो, अब के गर्न थाले भन्ने खालको कुरा गरिरहेछ नि।
जनता म कुना काप्चामा छु, मैले समाचार हेर्दिनँ भने मलाई थाहा छैन नि त। माथि प्रधानमन्त्रीसँग भनेको कुरो अब मसँग हुन्छ त भाइ? कस्तो कुरो गर्नुभएको तपाईँले? प्रधानमन्त्री र मेरो एकछिन कुरो भयो भन्दैमा सबै हुन्छ? उदाहरण दिएको है। अब कुना कमजोरामा भएकोलाई के थाहा र भन्ने के हो मलाई थाहा थिएन, अहिले बुझ्दैछु होइन। भनिसकेपछि र अब मैले अस्ति के भविष्यवाणी गरेको छु त?
तर यसले त ठुलो उथल पुथलै ल्याउँछ भनिरहेछ त।
उथल पुथल हुन्छ भनेको छैन त। अनि के भनिएको थियो अस्ति तपाईँको अन्तर्वार्तामा होइन त?
तपाईँले भन्नुभएको छ उथल पुथल हुन्छ भनेर पनि।
आँखा छैनन् कान छन् त्यहाँ हेर्नु न, सुन्नुहोस्, आँखा छन् हेर्नुहोस्, ती छ त उथल पुथल हुँदैछ डरलाग्दो।
तपाईँले त केही राम्रो केही नराम्रोको वर्ष भन्नुभएको थियो नि।
अब केही राम्रो के धेरै नराम्रो अलिकति राम्रो, अब हेर्दै जाउँ न के हुन्छ, राम्रो नराम्रो।
हो,
राजा ल्याउनुपर्छ मुलुकमा।
के हुन्छ त त्यसो भने भनिदिनुहोस् न, अन्त्यमा छौँ।
प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, मलाई होइन, यो कुरा मलाई सोध्ने होइन। मलाई सोधेर के पाउनुहुन्छ तपाईँले? न केही, न उपहार न चिट्ठा।
तपाईँ टिप्पणी गर्न चाहनुहुन्न?
अब हेर्नुहोस् भाइ, टिप्पणी किन गर्नु, मैले गर्नु समेत गरिसकेँ, अब म धेर गर्दिनँ। अब मैले गर्ने भनेको त्यही हो, मैले गर्ने भनेको सबिता माता फाउन्डेसन मैले संस्था दर्ता गरेँ, सबैतिर समाज कल्याणदेखि लिएर कर कार्यालय सबै वडा कार्यालयदेखि लिएर कहाँ आयो भाइ रजिस्टर कार्यालय सबै मेरो नीति नियम सबै पुरा भयो।
आधा लाख सिद्ध्याउनु भयो नि त।
अझै बढी हौ बाबु, कसरी थाहा पाइयो? ठ्याक्कै पो भविष्यवाणी नै पो गरिदिनु भयो त हौ। सकियो सकियो। अब त्यो पनि ऋणै मागेर भाइ। अब हेर्नु न कसो गर्नु, हात हेरे छ नहेरे छैन, सरकारले मलाई तलब दिने होइन, मेरो स्यालेरी आउँदैन भाइ। अब यी युट्युबसँग यसो 1-2 हजार द्याउन रिचार्ज हाल्न भन्दा आमै कहाँ दिन्छु भनेर लोभीको चुइया हात हेराउँदा 1 रुपियाँ राख्छन् भो। अब अनि यस्तोसँग मागेर हुँदैन।
माताजी, हामी छुट्टिन चाहन्छौँ है त।
अब छुट्टिन किन, आफ्नो कुरो गर्दा चाहिँ छुटिहाल्नुपर्छ, एकछिन बसौँ न, किन छुट्टिनु? यहाँ राति राति आफ्नो काम सकेर इन्टरभ्यू दिन आउने, त्यो वल्लो घरको तर्सिसके पल्लो घरका ऊ उठेर निराश।
हामी सान्दर्भिक भनाइमा चाहिँ जोड्न चाहन्छु र अन्त्य गर्न चाहन्छु।
अब सुन्नु ल, सान्दर्भिक भनाइ भनेको मुलुकमा राज संस्था नआएसम्म मुलुकले शान्ति पाउँदैन है। अब त्यो ल्याउनको लागि ठुलो आन्दोलन हुँदैछ है भाइ, बिचमा के हो आन्दोलन हुँदैछ, सरकार विरोधी हत्या हिंसा अत्याचार भयो, सेक्युरिटीमा बसेका पुलिसको हत्या हुन्छ दिन दिगाडै। अनि यो नेपाललाई के भन्नु, शान्ति कि अशान्तिको घोषणा गर्नु यसलाई? दुई दलीय के भन्छ यो वाम गठबन्धन नेकपा, ल हेर्नु दुई तिहाई, कस्तो दुई तिहाई, कुरो नमिल्ने दुई तिहाई।
दुई तिहाई
भाइ, रामकी श्रीमती श्यामले प्रयोग गरेर हुन्छ।
कुरो मिलेको छैन,
एमालेको समस्या अर्कै थियो, माओवादी अर्कै हो, उनीहरूको भावनै अर्कै हो। विचार भावना नमिल्ने मान्छे कसरी जोडी भयो होला, कसरी जोडी बाँध्यो होला? लभ गर्ने भनेको त कुरो मिलेर मन मिलेर होइन, त्यस्तै तरिकाले लभ गरेर घर चल्छ, बच्चा हुन्छन् भाइ।
कसरी बाँध्यो होला?
के सोच्नु भएको छ तपाईँले? खै कस्ता बच्चा, अर्का बच्चा अपहरण ल्याएर पालेर हुन्छ भाइ यहाँ? यो अर्का देशको बच्चा पो ल्याएर राखेको छ त हौ यहाँ त। उदाहरण बुझ्नुभयो? अर्का कुरो मान्ने, अर्काको संस्कार मान्ने, अनि एकपा नेकपा भनिया छ, एकता भो भनिया छ, फुलमाला लाउने लगाएका छन्, त्यही पैसो खाने खुसीले हुर्र उठ्छ जोइहाल्छ। तपाईँ र हामीलाई के को खुसी? हर्षण बेसमा त्यो कागलाई बेल पाकेर के गर्ने भाइ? अनि यहाँनिर राम्रो कुरा गर्दा हाम्रो हुँदैन। हेर्नु त अब यस्तो छ, दसैँ आएको छ, कतिलाई खसी किन्ने पैसो छैन भनेको सुन्दैछु, कतिलाई ऋणमै ल्याएको गोर्खाबाट भने पनि सुने मैले। अब यो स्थिति छ भनेपछि बुझ्नु त कुरो, मासु खाइसकौँला, अलि पेट ठुलो हुन्छ अनि दिउँला है, दाँतमा अड्किए पनि यसो सिन्काले कोट्याउँदै भए पनि भनेर हुन्छ। त्यो खसी पाल्नेलाई खर्च अहिले चाहिएको छ छैन, त्यस्तो तरिकाले हुन्छ भाइ। अब यहाँ मैले सुनेको हेर्नु, खसी मात्रै हो र राँगो पनि अघि बाटामा कता लाँदै थिएँ, देख्दै थिएँ भिडियो त्यो, यस्तो पाप गर्नुहुन्छ भनेर। हुन त अब खानेले मार्लान् फेरि मेरा छिमेकी ती तिनवटा पो त हजुर, मेरो छिमेकी घरमा नि नजिकै छ कि दैलोमा टाँसेको तिनवटा खसी ऊ छतमा हेर्नुहोस् त, ऊ फोटो खिचे हुन्छ।
एउटै घरले तिनवटा खसी,
अब ए तलै राखेको छ ऊ, ती ऊ कराएका चाहिँ छैन न अहिले, प्याँ प्याँ कराउन थालिहाल्थ्यो भोकले। ऊ हेर्नु पत्रकारजी, देख्नुभयो त, म झुटो बोल्छु? झुटो बोल्ने माता जस्तो लाग्छ तपाईँलाई? ल हेर्नु, उहाँ दाइ हाँस्नुभएको होइन।
यो अचम्मैको समाचार भयो नि, एउटै घरले तिनवटा खसी खान मिल्छ?
ऊ तिनवटा अब खास खसी त होइन एउटा, ए भाइ मासुको कुरो त बोल्नै हुँदैन भाइ है, तिनटाको कुरो त तपाईँ पहाडै पुगिहाल्नुभयो।
त्यही पनि माताको घर अगाडि।
अब यहाँ माताको अगाडि भनेको छ काट्ने चाहिँ अलि पर लागेर अरे पकाउने ढोका लाएर भने सुन्दैछु होइन। त्यसो गरेपछि मलाई गन्ध न त्यो सेन्ट कुनै मतलबै छैन नि भाइ। म फर्सीको मुन्टा पकाउँछु, उहाँहरू झोल पकाउनुहुन्छ अरे भाइ। त्यही भएर अब ती तिनवटा छन् परिवार फेरि तिन चारजना मात्रै हुनुहुन्छ, खाने फेरि एक दुईजना हो होइन, खसी आइरहेछन्।
हुन्छ, मातालाई शुभकामना दिन चाहन्छु।
अब त्यस्तै हो।
अन्त्यमा के भन्नुहुन्छ?
फेरि तपाईँकै ठाउँको खसी अरे हो भाइ, उहाँ रुखको घाँस त तपाईँकै गोर्खाकै खाएको अरे भनेको सुन्दैछु। ल हेर्नुहोस् त, अनि तपाईँले पठाएको हो कि के खसी? हँ, यो अचम्म कुरो होइन।
हामी त खसी पनि खाँदैनौँ,
ल ठिकै छ भाइ, के खसी खानुहुन्न तपाईँ? ठिकै छ, राम्रो रहेछ बानी। कुखुरो,
कुकुर पनि खाँदैन, केही पनि खाँदैन,
राँगा भैँसी, लु कति राम्रो हेर्नुहोस् त, कस्तो मान्छे भेटाएँ त आज मैले।
फर्सी खाने मात्र
फर्सी एकदम राम्रो, फर्सी र घिरौँला है भाइ।
गिरौला।
ठिकै छ, धन्यवाद छ पत्रकार भाइ, गोर्खा लाइभका पत्रकार दिप ढुङ एकछिन है गुरुङ, सरी है हजुर यो मिस्टेक भयो। उहाँले चाहिँ खसी बोका कुखुरा कुनै केही खानुहुन्न अरे, उहाँ साधु भोजन भन्नुभयो। कतै होटेलमा देखिहाल्नुभयो भने उहाँलाई म कहाँ लिएर आउन नबिर्सिनु होला हजुर। ल पक्कै झुट बोल्नुहुन्न उहाँले।
अन्त्यमा के भन्नुहुन्छ?
र अन्त्यमा हेरेर बस्नुहुने सम्पूर्णलाई रमाइलोसँगै हँसिलो पनि भयो होला, कतिलाई त रिसले चुर भइसक्यो होला नि मान्छे हजुर। अफिसमा दुःख दिए भनिदिएको रिसले मरिसके मान्छेलाई, मरे मरुन् न त, के कसले मर मैले मर भनेको छैन। अब अर्को त्यसको काम 14-15 हजार तिरेको छु तल र माथि गरेर हेर्नु हजुर। ए मात्रै के गरेको थिएँ भाइ है, तपाईँलाई कोरोना रहेछ पर जानु पर जानु, म माता हुँ चिन्नुभयो भने त्यस्ताले के चिन्नु, माताको अर्थ थाहा छैन, के को माता न को हो के हो। सानी छु बिचरा कसले पत्याउनु, जट्टाधारी पालेर गएको भए पो हजुर नमस्कार है बस्नुहोस् भनेर राम्रै घुम्ने कुर्सीमै बसाउँथ्यो होला। म त अब त्यस्तै लुगामा ड्रेसमा गएँ हजुर सिम्पल। त्यस कारणले गर्दा यो स्थिति छ।
इच्छा चाहिँ थियो तपाईँलाई
कस्तो इच्छा, किन बस्नु पर्यो मलाई घुम्ने?
घुम्ने कुर्सीमा बस्नु,
उति छ मेरो भित्र घुम्ने कुर्सी, मलाई अर्काको चाहिन्छ?
लिएर जानुहुन्छ अफिसमा पनि?
मैले किनेर ल्याएको छु त्यहाँ घुम्ने कुर्सी, अनि के अर्काको घुम्ने कुर्सीको मलाई आवश्यकता छ? कस्तो कुरो गरे तपाईँले मलाई? यो घुम्ने कुर्सी यो जुनीमा चाहिँदैन मलाई, म आफ्नै प्राइभेट घुम्ने कुर्सी छ मेरो। यो त्यो घुम्ने कुर्सी नै सकिनँ भने पनि वरिपरि घुमाउँदा न यसै बाहिर वरपर बाटो यति पिच ढलान छ। अब हेर्नु भाइ यो रमाइलोसँग है हाम्रो शुभ दसैँ विजया दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्छु है सबैजनालाई। सासै नफेरी बोल्नुभयो कसरी भन्नु होला, यो अलौकिक शक्तिले कन्ट्रोल गर्ने गाह्रो छ, सास नफेरी त बोल्नै पर्यो नि, त्यो पनि अर्कै रिमोटले भित्रबाट चल्ने साधन भनेको अर्कै हो भाइ। अब सबिता आचार्य चाहिँ बोल्न सक्दिनँ, यो माताको अलौकिक शक्तिलाई चाहिँ यो अर्कैले सञ्चालन गरेको हुनाले मैले तपाईँहरूलाई देखेर भनेकी हुँ। म कुनै पार्टीगत हिसाबले कुनै संस्थामा पनि छुइनँ, तर सबिता माता फाउन्डेसन संस्था चाहिँ छु है अहिले भर्खरै, अरू राजनीति छुइनँ। म राष्ट्रवादी हुँ, म राज संस्था र राजा प्रेमी पनि हुँ, सुन्नुहोस् है, राजावादी चाहिँ होइन। नेपालमा राज संस्था नआएसम्म मुलुकमा शान्ति हुँदैन। अन्य देशले हस्तक्षेप गरिकन राजा नेपालमा राख्छ राख्छ, 1 2 3 राख्छ भाइ, र जनता सडकमा आउँछन्। नआएसम्म मुलुक अब रहँदैन। यस्ता केटाकेटीले इङ्ग्लिस मिडियमको पढाइ पढ्नु परेको छ, 2000मा हुने कुरो 2 करोड सक्नु परेको छ लगभग 10 कक्षा पढ्दा ओर्दा। ल हेर्नु भाइ यो अचम्म, गरिबका छोराछोरीले जे पढे धनीले पनि त्यही पढ्नुपर्छ, प्राइभेट होइन सरकारी पढ्नुपर्छ। नैतिक शिक्षा, सामाजिक शिक्षा, यता हेरौँ न हौ भाइ, आध्यात्मिक शिक्षा, यो सम्पूर्ण कुराहरूको यो शिक्षा संरचनाहरू, यो जनसङ्ख्याहरू, यो हाम्रा यी शिक्षा संस्कारका कुराहरू यहाँ अध्ययन हुनुपर्छ, पठन पाठन हुनुपर्छ। विदेशी क्रिस्चियनको चर्चको किताब पढेर हामीलाई काम छैन भाइ, यो च्यातिने किताब हो र सङ्घीयता पनि च्यातिने मेरो हो भाइ, यो रहँदैन। यस अचारको पितको हो, जमानादेखि भन्दैछु, यसले काम गर्दैन। 14 अञ्चल 75 जिल्ला भनेकी हुँ, जिब्रो चिप्लेको होइन, तर अहिले यी नेताहरूले 77 बनाएका छन्, बनाएको कुरालाई मानिदिएको मात्रै हुँ। तर मेरो 14 अञ्चल 75वटा जिल्लालाई सम्मान गर्दै, रेस्पेक्ट गर्दै हामी सम्पूर्ण जात जाति हाम्रो सिस्टमेटिक तरिकाले बचेका छौँ, बाँचेका थियौँ, बचेका थियौँ र बस्नेछौँ र बाँच्नेछौँ। पहिला जे थियौँ आज पनि त्यही छौँ, तर सम्मान रेस्पेक्ट हुनुपर्छ सबैलाई। सबैको प्रेममय कामनाले सबैलाई माया गरेर हामीहरू मिल्नुपर्छ। ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको छ, 4 जात 36 वर्ण के के भनेको छ है भाइ, तर यहाँ त 4 जात होइन बाबु, 4 लाख जात पो हुन लागिसकेको छ। के भन्छ फलानु भनेको छ, म लिम्बुवान भनेको छ, ऊ त्यहीँ हुनुहुन्छ लिम्बू पत्रकार, उहीँ मेरै ठाउँको पो हुनुहुँदो रहेछ, फेरि हेर्नु नै घ्याप्पै आइपुग्नु। अब हेर्नु अर्को केस, म छेत्री ऊ हुँ, मेरो सङ्घ छ एउटा भन्नुभएको छ, अर्कोले ब्राह्मण सङ्घ म त यहीँ, म त अध्यक्ष हुँ, हावामा बोलेर हुन्छ?
सबै हामी एउटै होइनौँ, हिन्दू होइनौँ, ब्राह्मण सङ्घ अरे, छेत्री सङ्घ अरे, अर्को माता सङ्घ होला भाइ, भोलि पिता सङ्घ पनि आउँछ। हेर्नु भाइ, त्यो जोड्दा त लाखौँ सङ्घ संस्थाहरू रहेछन् भाइ है। अब ठिकै छ, यो जात चार जात 36 वर्ण भनेको पनि त्यही रहेछ भन्दैछु म। भन्नुको अर्थ त्यहाँ राजाको पालामा सबै मिल, सबैले रेस्पेक्ट गर, सबैलाई सम्मान गर, सबै समान हौ। यहाँ भएका संरचनालाई प्रयोग गर, नबिगार, नभत्काउ। यहीँ रोजगार हुनुपर्छ, विदेश जानु हुँदैन। 80 लाख विदेशी हुँदैन भन्दै 80 लाखलाई यहीँ रोजगारी थियो भने आज 80 लाख होइन बाबु, 1 करोडभन्दा बढी उतै छन्। कति त उतै जन्मिए, उताका नागरिकलाई यहाँ सम्झना छैन होला। बच्चा त अमेरिकनमा पनि जन्मियो नि, ती बच्चाको छैन। हेर्नु, हाम्रा नेपालीबाट त्यहाँ जन्मिए भनिसकेपछि त्यो प्रेम किन छैन होला बाबु है। कति मरे विदेशमै, कति कुहिए लास उतै, यहाँ नगएका भए लास कुहिन्थ्यो, रोजगारी भएको भए हुन्थ्यो त्यस्तो। 5 लाख लगभग होलान् कर्मचारी सरकारी, त्यसमा पनि धेरै भ्रष्टाचारी छन्। अलिकति डराउँदै भ्रष्टाचार गर्नु हुँदैन, मैले पाप यो अपराध हो भन्ने पनि छन्। अब हेर्नु, माथिबाटै सिकाएको छ हाकिमबाट ठुल्ठुला भनाउँदाहरूले। अनि त्यस कारणले यस्तो कुरा रोक्नको लागि राज संस्था नआएसम्म मुलुकले शान्ति पाउँदैन। इन्डिया, अमेरिका, चाइना अनि के भन्छ बेलायत, युरोपका मान्छे ठुल्ठुला आयो भनेर यहाँ बाटो सिँगार्ने, सफा गर्ने, रातो कार्पेट राख्ने, सेतो कार्पेट के के हो जान्दिनँ है भाइ, राख्ने चलन संस्कारलाई यो खारेज गरिनुपर्छ भाइ। ठुला मान्छे आउँदा होइन, सबै हामी ठुला हौँ, सबै हुँदा सबै सफा हुनुपर्छ। आज म त्यहाँ गएको, किन बाटो सफा रहेछ यति मजाको भने त इन्डियाको र आउनुभएको रहेछ र पो बाटो सफा रहेछ त। ल हेर्नु, कोही आउनु हुँदैन। अब भोलि ठुला मान्छे आएपछि त्यहाँ बाटो त्यस्तै हुन्छ, सुरक्षा अरूलाई देखाउन होइन। अरू बेला पनि हामीले राम्रो छ मेरो नेपाल, आहा कस्तो सुन्दर, बाहिर निस्क्यो कस्तो मिठो हावा आयो भन्ने होस् न भाइ। हामी सबैले आफ्नो टोल छिमेक सफा गरौँ। हामी त यहाँ 3-4वटा घर छ, हामी सफा गर्छौँ। यो बिच घर खसी पालेको घर छ नि, 3टा खसी पालेको, उहाँले पानी खोल्नुहुन्छ, सबै सरर तलैसम्म सफा गर्ने चलन छ हाम्रो यहाँ। अब हेर्नु, अन्त जाने हो भने हिलो चिप्रो यहाँ चप्पल जुत्ता लाइ नसक्नु, घरमा आउँदा अप्ठ्यारो। हेर्नु भाइ, हामीले आफै आफ्नो सुधारौँ, आफ्नो गाउँ आफ्नो घर टोल सफा गरौँ। दसैँमा भनेको सफा सुग्घर गर्ने, खुसी हुने, मिष्ठान्न भोजन खाने, मासु होइन, बियर होइन, ओ भैया नराम्रो काम होइन, तास जुवा होइन। त्यस कारणले मैले भन्न खोजेको सबैजना नहाँस्नु न यसरी, मलाई पनि हाँस उठ्छ र अहिले फेरि हाँस्य कलाकार भन्नु होला र अप्ठ्यारो ठुलो हाँस उठ्दैन, फेरि सानसानो मात्रै हो। अब हेर्नु त भाइ, अब यस्तो तरिकाले गर्दाखेरि मुलुकमा अशान्ति बढेको छ है। अब बाहिरबाट को आयो भनेर हामीले पाहुनालाई रेस्पेक्ट गरौँ, खेदो नगरौँ है। यो चाहिँ सल्लाहले हो, हल्लाले आउनु पर्दैन। यता हेरौँ, राजा आउने पनि हल्लाले होइन, सल्लैले आइपुग्छ। तर मैले पो बढी हल्ला गरेर अलिकति राजावादी नै पो हो कि क्या हो यी माता भन्ने भएको होला। तर म मेरो झन्डा कतै देख्नुभयो त? अस्ति झन्डा राख्छु ठुलो भनेको त मन्त्रीलाई फोन गरेको, नेकपा हो तपाईँ, यसमा दर्ता हुनुपर्छ, पार्टीको हो भने मात्रै भन्यो। त्यसलाई म पार्टी हुन जान्छु के को? मैले नेपाली हुँ भनेर झन्डा राख्न नपाउने नियम यो के हो? यो कानुन हो भाइ? अमेरिकाको ल्याएर राख्नुपर्ने मेरो घरमाथि? यो अचम्मको कला लीला देखियो भाइ भन्दै यो लीलासँग अब म सक्दिनँ। अब फेरि तपाईँ र म बाँचिएछ भने भेटौँला। किन भन्नु, कोरोना बढेको बढै छ, दिनमा 3500 5000 बढ्यो अरे भने सुन्दैछु, कति मरे अरे भनेको पनि सुने आजै, कति हो पत्रकारलाई थाहा होला। तर नडराउनुहोस्, नआत्तिनुहोस्, केही हुँदैन। फलफुल बढी प्रयोग गरौँ, तुलसी पत्ती छैन भने फलफुल बढी खाउँ, पानी मनतातो पानी प्रयोग गरौँ, बिरे नुन प्रयोग गरौँ, अर्को नुनभन्दा पनि जडी यही हो। अब म अमेरिकाबाट आएका अस्ति हेरेँ, चाइनाबाट पनि आएका व्यापारी हेरेँ, मलेसियाबाट आएका हेरेँ, साउदीबाट आएका हेरेँ, खोइ मलाई कोरोना छैन, ख्याङख्याङ खुङखुङ पनि आएको छैन, अलिअलि घाँटी दुख्छ, कोरोना भनेर उपचार गर्न सक्दिनँ। ऊ तपाईँले खोक्नुभयो, बरु तपाईँलाई होला कोरोना। त्यसैले हेर्नु भाइ, सचेत हौँ है, धेरै हल्ला नगरौँ, कोरोना सर्छ है, अलि अलग्गै भएर बस्नुहोस्। अब मलाई चाहिँ लाग्दैन कोरोना ल्याएर राखिदिए पनि सर्दैन भाइ मसँग, किनभने यो कपुर छ क्या, तुलसी मठमा अलि अगाडि गेटमा राखेको छु, कपुरले सुरक्षा गर्छ क्या भाइ, बाल्ने पूजा गर्ने कपुर, कपुर बोकेर हिँडौँ, औषधि हो भन्दै अब सम्पूर्णलाई काटमार हत्या हिंसा नगरौँ भन्दै अघि तपाईँले छिमेकीमै हुँदैछ भन्नुभयो। अब उहाँहरूको खाने हो, मुख टाल्न सकिँदैन। अस्ति असार साउनमा त व्रत बसेँ भन्नुहुन्थ्यो, अर्का लागि ल्याइदिनु भएको अरे, त्यही हो कुरो है भाइ भन्दै अब म बिदा भएँ है। राम्रोसँग बस्नुहोला, खुसी हुनुहोला, ह्याप्पी हुनुहोला। मलाई भित्र पीडा चोट परे पनि म आनन्दले बोल्छु नि, मलाई कसको केही बिगारेको छैन।
तर आज लामो बोल्नुभयो क्या तपाईँ लामो बोल्नुभयो क्या आज?
हजुर। अब लामो त बोल्ने हो त, छोटो कहिले बोल्न आउँदैन मलाई। म एक्जाम दिँदा पनि मैले सामाजिक सेवा भनेको के हो भनेर क्वेसन आयो भने सामाजिक सेवाको यति लामो हरफ लेख्थेँ भाइ। त्यो सरले कपी काट्ने बेलामा लफडा परेछ कि सबिता आचार्य होइन भन्नुभयो। हजुर होइन नानी, एक लाइन लेख्नु पर्नेमा त यति लामो पो लेख्नु भएछ त विद्यार्थी नानी भन्नुभयो। अब म अलिकति धारावाहिक नै छ क्या भाइ भन्दै अब यो धारावाहिक कथालाई मैले यो प्रवचनलाई यहीँ टुङ्ग्याउन चाहेँ। अब भोलि बाँचिएछ भने भन्नुपर्छ है भाइ। अब राति घाँटी यसो खसखसाउँदैछ, हिजो एउटा कार्यालयमा अस्ति गएको, कोरोना हो अलि पर जानुहोस् भनेको त मान्छेले, अब के हो के हो नि कसो हो भन्दै अब हस्पिटल चाहिँ जान्न, उपचार पनि गर्दिनँ, यी मरे मरौँला भन्दै तपाईँहरूले यतिका समयसम्म हेरिदिनु भयो, धेरै खुसी लाग्यो हजुर। आज अलिक मजाले खुल्ला हृदय राखेरै बोलेको भाइ, किनभने अब अर्को लिम्बू दाई आउनुभएछ कि धनकुटाको उता पूर्वबाटै, अलि लिम्बुवान भनेपछि डराउनु पनि पर्छ क्या घरिघरि, तर साथ सहयोग चाहिँ पूर्वकै पत्रकारको बढी भयो है अहिले। अब यो एक डेढ वर्षमा झुल्केको घाम बल्ल बल्ल त्यो असार साउनमा घाम झुल्किन्छ नि, त्यस्तै गरेर आउनुभयो उहाँ, र उहाँलाई धेरै धेरै धन्यवाद भन्दै त्यो च्यानलको नाम के अरे उहाँ लिम्बू दाईको? हाम्रो टिभी एचडी होला होइन। अब सामाजिक सेवा गर्ने बेला त आउनुहुन्थ्यो खुचुरुक्क, अहिले त पुण्य गौतमतिर मात्रै जाँदै हुन्छ तपाईँ कि होइन? ठिकै छ, कहाँ जानुहुन्छ ठिकै छ, जता गए पनि एकतिर नजाउँ, यता पनि कहिलेकाहीँ यसो हल्ला फिजाउँदै गरौँ भन्दै यो गोर्खा लाइभ र हाम्रो एचडी टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हेरेर बसिदिनु भयो सम्पूर्ण दर्शकहरू, आफन्तजन, मित्रजन, भक्तजन, मलाई माता भनेर मान्नेहरू है, भक्तजन भनेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशी नागरिकहरूलाई पनि मेरो बुझ्नु हुँदो रहेछ कतिले भने कतिले के भनेको हो यो भन त भनेर नेपालीलाई पनि त्यो उ गर्नु लगाएर ट्रान्सलेट गर्न लगाएर सुनेर मजा लिनु हुँदो रहेछ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै मेरो ढाडको समस्या छ, यसरी हात टेकेरै बोल्नुपर्ने अवस्था आइसक्यो, अब धेरै लामो बोलियो भन्दै अब बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, खुसी हुनुहोला। विजय दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दै, सुख शान्ति समृद्धिको मङ्गलमय कामना व्यक्त गर्दै हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई पनि शुभकामना, राष्ट्रपति, गृहमन्त्री लगायत सम्पूर्ण यो नेपाल सरकारको जसले जति हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई आफ्नो कार्य राम्रोसँग गरिदिनु हुन विनम्र अनुरोध गर्दै दसैँले तपाईँहरूलाई खुसी छाओस्, सुख शान्ति समृद्धि आशीर्वाद आओस् भन्दै देश विदेशबाट हेरेर बस्नुहुने हामी ट्याक्स तिरेर सम्पूर्ण सर्वसाधारण छौँ, यी सबैजनालाई आशीर्वाद दिने बचाउने हजुरहरूको जिम्मा हो।
राजालाई भन्नु भएन नि।
र हाम्रा कति साह्रो आँखा तरी तरी बोल्नुभयो नि भाइ, भन्दैछु त अब। र हामीलाई माया गर्ने, यो देश बनाउने, देश बचाउने राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार लगायत राजपरिवारमा पनि मेरो सम्पूर्ण सुख शुभकामना विजय दशमीको भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।